प्राकृतिक हिसाबले मानिस साहाकारी या मांसाहारी कुन वर्गमा पर्दछ? दाँतको बनोट अनुसार मांसाहारी जनावरको दाँत तिखो र लामो दारा पलाएको हुन्छ, तर साहाकारी जनावरको दाँत तिखो नभएर चौडा परेको हुन्छ। मानिसको दाँत पनि साहाकारी जनावरको जस्तो छ। यस हिसाबले मानिस साहाकारी वर्गमा पर्दछ। पानी पिउने तरिका। मांसाहारी जनावरले जिब्रो निकालेर चाट्दै पानी पिउने गर्दछ, तर साहाकारी जनावरले जिब्रो ननिकाली घटघट्ती पानी पिउँदछ। मानिस पनि साहाकारी जनावर जस्तो जिब्रो ननिकाली घटघट्ती पानी पिउने गर्दछ। यस हिसाबले मानिस साहाकारी वर्गमा पर्दछ। जन्म समयमा आँखाको अवस्था। मांसाहारी जनावरले जन्मेको केही दिनपछि मात्र आँखा खोल्दछ, तर साहाकारी जनावरले जन्मने बित्तिकै संसार हेर्न थाल्दछ। मानिसको बच्चा जन्मने बित्तिकै संसार हेर्न थाल्दछ। यस हिसाबले मानिस साहाकारी वर्गमा पर्दछ। नङको बनोट। मांसाहारी जनावरको नङ लामो र तिखो हुन्छ, तर साहाकारी जनावरको चौडा हुन्छ, तिखो हुँदैन। मानिसको नङ पनि साहाकारी जनावरको जस्तो चौडा हुन्छ। यस हिसाबले मानिस साहाकारी वर्गमा पर्दछ। पाचन प्रणाली। मांसाहारी जनावरले मासु खान्छ जुन बढी विषालु गुणको हुन्छ। विषालु चिजलाई पाचन प्रणालीले धेरै बेर राख्न सक्दैन र चाँडै दिशाको रूपमा यसलाई बाहिर पठाइदिइहाल्छ। यसकारण मांसाहारी जनावरको आन्द्रा छोटो हुन्छ, तर साहाकारी जनावरको पाचन प्रणाली मांसाहारीको भन्दा उल्टो छ र करिब 15 मिटर लामो आन्द्रा हुन्छ। मानिसको आन्द्रा पनि साहाकारी जनावरको जस्तै लामो हुन्छ। यस हिसाबले मानिस साहाकारी वर्गमा पर्दछ। मांसाहारी जनावर दिशा गर्दा धेरै कन्ने गर्दछ। दिशा विषालु तथा गनाउने किसिमको हुन्छ, तर साहाकारी जनावरले सजिलै दिशा गर्दछ र दिशा कम विषालु तथा कम गनाउने किसिमको हुन्छ। यसरी हेर्दा मानिस पनि साहाकारी वर्ग अन्तर्गत पर्दछ। मांसाहारी जनावर स्वभावले असभ्य र चकचक गर्ने प्रवृत्तिको हुन्छ, तर साहाकारी जनावर कोमल र शान्त स्वभावको हुन्छ। मानिस पनि कोमल र शान्त स्वभावकै हुन्छ। यसरी हेर्दा मानिस साहाकारी वर्ग अन्तर्गत पर्दछ। जीवनशैली। मांसाहारी जनावर एक्लै बाँच्दछ र आफ्नो छुट्टै इलाका बनाउँदछ। आफ्नो इलाकामा अरूलाई आउन दिँदैन पनि, तर साहाकारी जनावर समूहमा बस्न रुचाउँदछ। मानिस पनि समूहमा नै बस्न रुचाउँदछ। यस हिसाबले मानिस पनि साहाकारी वर्ग अन्तर्गत पर्दछ। तापक्रम नियन्त्रण। मांसाहारी जनावरलाई गर्मी भएमा जिब्रोबाट पसिना निकाली तापक्रम नियन्त्रण गर्दछ, तर साहाकारी जनावरलाई गर्मी भएमा पानी पिएर पसिना मार्फत तापक्रम नियन्त्रण गर्दछ। यसरी हेर्दा मानिस पनि साहाकारी वर्ग अन्तर्गत नै पर्दछ। शक्ति। मांसाहारी जनावर कम शक्तिशाली हुन्छ र थोरै समय निरन्तर काम गर्न सक्दछ, तर साहाकारी जनावर जस्तै हात्ती, गैँडा, गधा, घोडा आदि शक्तिशाली हुन्छ र निरन्तर काम गर्न सक्दछ। शरीरको बनोट अनुसार मानिस पनि निरन्तर काम गर्न सक्ने भएकाले मानिसलाई पनि साहाकारी वर्गमा राख्न सकिन्छ। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। मेरो युट्युब च्यानल खोजि ज्ञानकोलाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।